यसरी निको पार्यो भनेर म देखाउन चाहदिनँ।
अनि नदेखाए त जनताले कसरी देख्ने त? अनि कसरी आउने त तपाईँ भाका?
अरे यार, तपाईँले हर्क साम्पाङले काम गरेको तपाईँ देख्नु भएको छ?
देखेछ,
मैले काम गरेको तपाईँले देख्नु भएको छ?
मिडियामा देखेछ।
मिडियामा देखाएको छन्। मिडियामा देखाउनु नै सबैभन्दा ठुलो कुरो हो,
अहिले त हो जस्तो लाग्छ।
मलाई होइन। मैले चाहिँ जो बिरामी आए पनि तपाईँको सुँगुर बाहेक गराउने, बुङ्गुर बाहेक गराउने, टुनामुना बिग्रेको औलाउने बौलाउने बिरामी अरू जोसुकै आए पनि ठिक बनाउनु त्यो मेरो कर्तव्यको कुरा हो।
त्यो पनि हो।
हो, मैले मिडियालाई देखाउनु भन्दा अगाडि, मिडियालाई टाइम दिएर बस्नुभन्दा अगाडि मैले बिरामीलाई टाइम दिएर पूजा गरेको भए, पूजापाठ गरेको भए यो बिरामीको रोग कुन छ, के छ भनेर दिन दशा जोखाना हेरेर रोग व्यथामा ध्यान दिनु ठुलो कुरो हो नि।
दिसो हुँदै गएको छ त तपाईँले उपचार गरिराखेको बिमारीहरूलाई।
अरे यार, मैले तपाईँको उपचार गरेको 100मा तपाईँ 90% निको हुँदै गएको छ।
ए
अस्ति भर्खर पनि मैले तपाईँलाई सामाजिक सञ्जालमा देखाएको थियो, एउटा बिरामी तपाईँ बुङ्गुर बाहेक गराउने, सुँगुर बाहेक गराउने, झाँक्री तिमी जस्तो झाँक्री 10 जना खाइसक्यो, आज तिमीलाई खाइदिन्छु भने बिरामीको पनि रोग व्यथा निको बनाएको छ।
ए
नपट्याए तपाईँले ककनी मिडियामा सर्च गरेर हेर्नु सक्नुहुन्छ।
कस्तो कस्तो रोग निको हुन्छ त तपाईँले उपचार गर्दा? कस्ता कस्ता विषो हुन्छन् भएको छन्?
मैले अब उपचार गर्दाखेरि तपाईँको औलाउने बौलाउने पागल हुने होइन, किन भन्दाखेरि तपाईँको अब यो वीर वायुहरू बिग्रेको मान्छे यो मन्त्र जन्त्र सिकेर तपाईँको बिचमा गएर अपुरो अधुरो भएर मान्छे बिग्रेको मान्छेहरूलाई म ठिक बनाएको छु। टुनामुना पनि फेरेर मैले बिरामीलाई धेरै ठिक बनाएको छु।
अनि कतिपय झाँक्रीहरूले त क्यान्सर भएको, मृगौला पीडित के केलाई।
अरे यार नमस्कार, म सबैलाई भन्न चाहन्छु, नेपाली दाजुभाइ आमा बुबाहरू दिदीबहिनीहरू सबैलाई भन्न चाहन्छु, म कुनै पनि वरिष्ठ डक्टर होइन। मैले मुटुको उपचार गर्न सक्दिनँ, क्यान्सरको गर्न सक्दिनँ।
क्यान्सर रोग निको पार्नुहुन्न? क्यान्सर क्यान्सर सक्नुहुन्न? मैले त सक्छु भनेर नै आएँ।
अरे यार कसरी
विराजमान हुनुहुन्छ। आज 3 करोड नेपाली जनताको एउटा आशाको
मैले भन्दैछु तपाईँलाई, मैले भन्दैछु,
ए ल, कहिले हो, कहिले कुरा आयो?
यता सुन्नुहोस्, उहाँले आफैले चाहेर म पार्टी खोल्छु, म यो चिजमा लड्छु त्यो चिजमा लड्छु भन्यो भने सम्भव छैन, जनताले चाहनु पर्यो।
त्यसरी आफै लड्छु ओर्छु जनतालाई वास्ता गरेन भने उहाँ फुल्टिन्छ नि हिँडोबाटो।
उहाँ आफै लड्छु, म यो गर्छु त्यो गर्छु भन्यो भने तपाईँको रवि लामिछाने जस्तो लगेर थुनिन्छ, उहाँलाई पनि थुन्छ।
ए त्यही भएर अख्तियारमा पनि मुद्दा परिराखेको होला नि।
उहाँलाई चाहिँ जनताले चाहनु पर्यो के, जनताले चाहेपछि सबै कुरो सम्भव छ।
ए हो,
जनताले नचाहेकन म आफै अगाडि बढ्न चाहन्छु, म यो गर्छु त्यो गर्छु भन्यो भने रवि लामिछाने जस्तो लगेर थुनिन्छ
होइन, धराने जनताले त मान्न थालिसक्यो।
भन्नाले उहाँले अब कान्छो झाँक्री गुरुले के भन्नु लाग्नु भएको भने नि अहिलेको पार्टी खोलेर चाहिँ प्रधानमन्त्री बन्छु भन्दाखेरि चाहिँ रवि लामिछानेको जस्तै अवस्था हुन्छ। यो दुई तिहाईको सरकारले चाहिँ दमन शोषण गर्छ, पतन गर्ने कोसिसतिर लाग्छ। तर जनमत, जनताको जनमतबाट
त्यहाँ बाटोघाटो यताउति बनेको छैन,
छैन। बाटोघाटो बन्छ, खानेपानी हुन्छ, तर पनि त्यहाँ राम्रो तरिकाले सदुपयोग हुँदैन।
सरसफाइ त्यति छैन कि छ?
सरसफाइ त तपाईँको अब तपाईँको दसैँ तिहार बनिएको छ, तपाईँ कोइला पूर्णी बनिएको छ, गरिरहेको छ, गरे पनि फेरि फोहोर पारेकै छ।
ए
काठमाडौँको तपाईँको काठमाडौँ, भक्तपुर, ललितपुर हुन्छ नि त। अब काठमाडौँभरिको फोहोर लगेर डम्पिङ साइडमा थुपारेपछि ककनी गाउँपालिका वडा नम्बर 1 मा के राम्रो होला र? सिधा कुरो
त्यो पनि हो।
भएभरको यो ठाउँको फोहोर जति चाहिँ काठमाडौँको फोहोर जति चाहिँ सबै लिएर गएर ककनी गाउँपालिका डम्पिङ साइडमा थुपारेपछि।
फोटो लिएर चाहिँ कान्छो धामी झाँक्री गुरुबाकोमा आइरहेको छु। अब भावीको प्रधानमन्त्री चाहिँ हर्क साम्पाङ नै बन्छ भन्ने चाहिँ स्योर भएको कारणले गर्दाखेरि अब कान्छो झाँक्री बाकोमा चाहिँ अब म चाहिँ यो फोटो लिएर चाहिँ उहाँलाई चाहिँ देखाउँदैछु। ल हेर्नुहोस्, नमस्ते, लिनुहोस्, यो हेरिदिनुहोस् त हाम्रो हर्क साम्पाङ चाहिँ अब कहिले प्रधानमन्त्री बन्छ।
नमस्ते,
अब यसको जोखाना हेरिदिनुहोस्।
हुन्छ हुन्छ, ठिक छ, म हेरिदिन्छु, म राम्रोसँग हेरिदिन्छु, टेन्सन नलिनुहोस् है।
हजुर हजुर, त्यही आशा लिएर आएको छु हामी तपाईँकोमा।
नमस्ते, म झाँक्री अमित गुरु। मेरो आश्रम कोठा रहेको छ पैटार मिलन बस्ती, भालापन स्कुलको ठ्याक्कै अपोजिट साइडमा रहेको छ। आज मेरो आश्रम कोठामा चाहिँ उहाँ पनि आउनुभएको रहेछ हर्क साम्पाङज्यूको फोटो लिएर। ठिक छ, धेरै खुसी लाग्यो। नमस्ते, म हेरिदिन्छु है त।
हस् हस्, एकदम राम्रोसँग हेरिदिनुहोस् है।
हस्, ठिक छ, ठिक छ। हर्क साम्पाङ प्रधानमन्त्री बन्ने योग धेरै छ,
ओ राम्रो, एकदम राम्रो खबर, गुड गुड,
धेरै योग छ। किन भन्दाखेरि केही समय उहाँलाई पनि प्रोसेसमा चालु हुनै टाइम लाग्छ, तर पनि ऊ आफैले चाह्यो भने चाहिँ ऊ प्रधानमन्त्री बन्यो भने पनि रवि लामिछानेलाई जस्तै लगेर थुन्ने, जेल हाल्ने, खुट्टा चल्ने हुन सक्छ। तर जनताले चाह्यो भने चाहिँ 100मा 99% प्रधानमन्त्री बन्ने योग छ। सही हो।
एकदम राम्रो कुरा भन्नुभएको छ।
अब किन भन्दाखेरि उहाँ आफैले चाहेर म प्रधानमन्त्री बन्न चाहन्छु भनेर अघि बढ्यो भने चाहिँ उहाँले सक्दैन। उहाँले पार्टी खोल्यो भने उहाँको पार्टीलाई सट्टा पल्टाइदिन्छ। तर पनि जनताले चाह्यो भने चाहिँ उहाँ प्रधानमन्त्री बन्ने ठुलो योग छ। किन भन्दाखेरि उहाँले अहिलेसम्म गरेको काम एकदम राम्रो, जनताको मन जित्न सफल भएको छ। जस्तै उहाँले अब धरानमा तपाईँको पाइप बोकेर हिँड्ने, अब भनौँ न मिस्त्रीहरूले गर्न नसकेको काम उहाँ आफै अगाडि बढेर गरिराख्नु भएको छ।
पानीको लागि।
मलाई चाहिँ उहाँ देखेर एकदम खुसी लाग्छ। बालेन शाहज्यू र हर्क साम्पाङज्यू चाह्यो भने चाहिँ उहाँहरूले चाहेर चाहिँ हुँदैन, जनताले चाह्यो भने चाहिँ प्रधानमन्त्री बन्ने योग धेरै छ। तर उहाँहरू आफैले चाहेर पार्टी खोल्ने, यसो गरे त्यसो गर्यो भने चाहिँ जनताले फेरि सट्टा पल्टाइदिन्छ।
ल एकचोटि फेरि राम्रोसँग अब अक्षता के कसरी तपाईँ पूजा गरेर चाहिँ अलिकति अझै राम्रो तरिकाले चाहिँ हेरिदिनुहोस्।
ठिक छ। उहाँको चाहिँ अलिकति तपाईँको दिन दशा ग्रहहरूले साथ नदिएको कारणले अहिले हालसाल हुँदैन। केही समयमा चाहिँ उहाँले मनले आँटेको सोचेको कामहरू सबै पुरा हुँदै आउँछ।
हो, त्यही दिन दशा ग्रहहरू चाहिँ हटाइदिनु पर्यो।
ठिक छ। उहाँको दिन दशा ग्रहहरू छ,
तपाईँको आज यो कान्छो धामी झाँक्री भनेर चाहिँ आज नेपाल अधिराज्यभरि मात्रै होइन कि देश विदेशमा पनि तपाईँको झाँक्री, कान्छो झाँक्री भनेर चाहिँ प्रचार प्रसार भइरहेछ। त्यही विश्वास आस्थाले चाहिँ अब हामी चाहिँ तपाईँकोमा आएको छु। अब तपाईँले चाहिँ राम्रोसँग यो हेरिदिनुहोस्। भावीको प्रधानमन्त्री आज जनता नागरिकले चाहिँ हर्क साम्पाङको अनुहार देखेको छ, त्यो चाहिँ नेपाली जनताको चाहिँ आशा चाहिँ पुरा होस् हैन। भावीको प्रधानमन्त्री चाहिँ हर्क साम्पाङ जस्ता व्यक्ति, श्रमदान गर्ने जस्ता व्यक्ति पनि एउटा उदय होस्, त्यो प्रधानमन्त्रीको कुर्सीमा बस्न सफल होस्। किनभने आज देशले मागेको छ, राष्ट्रले मागेको छ।
ल सुन्नु न गणेश सर, तपाईँ अनि हाम्रो अब उहाँ कान्छो झाँक्रीले भनेअनुसार त प्रधानमन्त्री हुने योग छ भन्दै गर्दा 30-35 वर्ष भयो अहिलेसम्म राई लिम्बू मगर यो मतवाली जात के अहिलेसम्म प्रधानमन्त्री भएको छ?
हजुर हजुर, छैन
बाहुन बाहेक, बाहुन छेत्री बाहेक योग चाहिँ छ, तर योग चाहिँ बाहुनवादले काटिएको छ।
प्रधानमन्त्री भएको छैन, अब चाहिँ बन्ने योग चाहिँ छ।
हो। यो जुन राजतन्त्रमा चाहिँ अब नेवार चाहिँ सिंह भन्ने चाहिँ त्यो बनेको थियो, मनिषमार सिंह भन्ने, तर अहिले राजतन्त्र हटिसकेपछि लोकतन्त्र गणतन्त्रमा चाहिँ अहिले बाहुनवादको चाहिँ हाबी भइरहेछ। जसरी पनि आलो पालो गरेर चाहिँ प्रधानमन्त्री चाहिँ उनीहरू नै बन्ने पर्छ भन्ने चाहिँ यो चाहिँ जुन एउटा चाहिँ ट्रेन्ड चलेको छ नि, यो ट्रेन्डको अन्त्य हुनु पर्यो। किन यो अन्त्य नभएसम्म देशमा समृद्ध नेपाल हुँदैन, विकास हुँदैन, नेपाली जनताले दुःख कष्ट भोगिरहनु पर्छ। त्यसकारण यसको अन्त्य गरेर चाहिँ जनताहरूको चाहिँ मुहारमा चाहिँ खुसी ल्याउनुको लागि चाहिँ अबको भावी प्रधानमन्त्री चाहिँ राई, मतवाली यस्ता जनजाति आदिवासीहरूले चाहिँ अब देशको बागडोर सम्हाल्नुपर्छ, प्रधान कुर्सीमा बस्नुपर्छ भन्ने चाहिँ आम नागरिकहरूको यही चाहना छ।
होइन, सम्हाल्नुपर्छ, हुनुपर्छ, ल सम्हाल्नुपर्छ, हुनुपर्छ।
अब
जो भयो नि हामीलाई त हामीले यो प्रधानमन्त्री भए रे, यो प्रधानमन्त्री भए, यो मान्छेले यसो काम गरे भनेर भन्ने हो, हामीलाई कुनै टेन्सन छैन।
हो, छैन छैन,
तर अहिलेसम्म भएकै छैन, कसरी देलान् त छेत्री बाहुनले भन्ने कुरो मेरो हो।
बाहुनवादको अन्त्य हुनु पर्यो। सत्ता पावरमा चाहिँ बाहुनवादको चाहिँ राज चाहिँ अन्त्य हुनु पर्यो। अब जनजाति, आदिवासी, राई, लिम्बू यस्ता यस्ताहरू र नेवारहरू चाहिँ अब सत्ता पावरमा जानु पर्यो। अब देश उनीहरूलाई सुम्पिनु पर्यो क्या। अबको 21औं शताब्दीमा चाहिँ देशले यही चाहेको छ, यही हो नेपाल देशको माग पनि
अब सुन्नु न, तपाईँहरूले प्रधानमन्त्री हुन्छ हर्क साम्पाङ भन्दै गर्दा, हुनुपर्छ भन्दै गर्दा अब पार्टी खोल्न पर्ला साम्पाङले। पार्टी खोलेपछि तालपरे पुरै देशभरि कति जित्नु पर्ला, कति सिट ल्याउनु पर्ला, ती कुराहरू पनि आउला। अनि एउटा ठिङ्गो हर्क साम्पाङ पो हर्क साम्पाङ भए राम्रो भए उनले ठाउँमा जित्लान्, तर हर्क साम्पाङ जस्तो 77 जिल्लामा त छैन नि त, व्यक्ति त निक्लेको छैन अहिले। तपाईँ अस्ति बरु म सेकेन्ड हर्क निक्लिन्छु, हर्क जस्तै काम गर्छु भन्न त भन्नुभएको थियो, त्यस्तै गरी निक्लिनु पर्यो नि त जिल्ला जिल्लाबाट, होइन र के हो?
हो। तपाईँले क्वेसन राख्नुभएको एकदम जायज छ, यसमा चाहिँ म फुल सपोर्ट छु। किनभने हर्क साम्पाङ जस्तै अब 77 जिल्लाबाट चाहिँ आउनु पर्यो र जनताले सपोर्ट गर्नु पर्यो। जनताले चाह्यो भने के हुँदैन? जनताले राजतन्त्र फ्याल्यो, पञ्चायती व्यवस्था फ्याल्यो, राणा शासन फ्याल्यो, प्रजातन्त्र फ्याल्यो, लोकतन्त्र गणतन्त्र ल्यायो हैन भनेपछि त अब हर्क साम्पाङलाई चाहिँ
त्यहाँ बाटोघाटो यताउति बनेको छैन,
छैन। बाटोघाटो बन्छ, खानेपानी हुन्छ, तर पनि त्यहाँ राम्रो तरिकाले सदुपयोग हुँदैन।
सरसफाइ त्यति छैन कि छ?
सरसफाइ त तपाईँको अब तपाईँको दसैँ तिहार बनिएको छ, तपाईँ कोइला पूर्णी बनिएको छ, गरिरहेको छ, गरे पनि फेरि फोहोर पारेकै छ।
ए
काठमाडौँको तपाईँको काठमाडौँ, भक्तपुर, ललितपुर हुन्छ नि त। अब काठमाडौँभरिको फोहोर लगेर डम्पिङ साइडमा थुपारेपछि ककनी गाउँपालिका वडा नम्बर 1 मा के राम्रो होला र? सिधा कुरो।
त्यो पनि हो।
भएभरको यो ठाउँको फोहोर जति चाहिँ काठमाडौँको फोहोर जति चाहिँ सबै लिएर गएर ककनी गाउँपालिका डम्पिङ साइडमा थुपारेपछि त्यो ठाउँ के राम्रो होला र?
बालेनको ठाउँमा हर्क साम्पाङ मेयर भइदिएको भए त्यो सदुपयोग गरिदिन्थे, व्यवस्थापन गर्थ्यो होला है।
गरिदिन्थ्यो।
हर्कमाथि त्यति विश्वास छ तपाईँलाई?
विश्वास छ। बालेन शाहज्यू, तपाईँको चुनाव जितिसकेपछि एकचोटि आउनु भएको थियो, यो ठाउँ स्वर्ग जस्तो ठाउँलाई त नर्क जस्तै बनाएको रहेछ भनेर फर्केर जानुभएको थियो। तर त्यहाँदेखि अहिलेसम्म बालेन शाहज्यू ककनी गाउँपालिका वडा नम्बर 1 डम्पिङ साइडमा अहिलेसम्म फर्केर आउनु भएको छ?
नाम निशानै लिएको छैन है अहिले त।
छैन, छैन। तर उहाँले मेयर जितेर आइसकेपछि राम्रो चाहिँ राम्रो भएको हो, तर पनि उहाँ चाहिँ एकचोटि आउनुभयो ककनी गाउँपालिकामा, त्यहाँबाट चाहिँ तपाईँ फर्केर आएको छैन।
ल गणेश सर, अरू केही सोध्न पनि छ उहाँलाई? उहाँले ठेक्टी फ्याट फ्याट उहाँले भनेको कुरो पुगिराखेको छ। सामाजिक सञ्जालमा उहाँको भिडियो धेरै नै चर्चामा छ, भाइरल पनि छ। के सोध्न चाहनुहुन्छ हर्क साम्पाङको बारे?
अब मैले अघि पनि सोधेँ, फेरि सोध्दैछु। अब हाम्रो हर्क साम्पाङ चाहिँ धरानका मेयर साहबज्यू चाहिँ अब प्रधानमन्त्रीको कुर्सीमा चाहिँ कहिले विराजमान हुनुहुन्छ? आज 3 करोड नेपाली जनताको एउटा आशाको
मैले भन्दैछु तपाईँलाई, मैले भन्दैछु,
ए ल, कहिले हो, कहिले कुरा आयो?
यता सुन्नुहोस्, उहाँले आफैले चाहेर म पार्टी खोल्छु, म यो चिजमा लड्छु, त्यो चिजमा लड्छु भन्यो भने सम्भव छैन। जनताले चाहनु पर्यो।
त्यसरी आफै लड्छु ओर्छु जनतालाई वास्ता गरेन भने उहाँ कुदिन्छ नि हेर्नुबाट।
उहाँ आफै लड्छु, म यो गर्छु त्यो गर्छु भन्यो भने तपाईँको रवि लामिछाने जस्तो लगेर थुनिन्छ, थुनिन्छ, उहाँलाई पनि थुन्छ।
ए त्यही भएर अख्तियारमा पनि मुद्दा परिराखेको होला नि।
उहाँलाई चाहिँ जनताले चाहनु पर्यो के, जनताले चाहेपछि सबै कुरो सम्भव छ।
ए हो,
जनताले नचाहेकन म आफै अगाडि बढ्न चाहन्छु, म यो गर्छु त्यो गर्छु भन्यो भने रवि लामिछाने जस्तो लगेर थुनिन्छ।
होइन, धराने जनताले त मान्न थालिसक्यो।
भन्नाले उहाँले अब कान्छो झाँक्री गुरुले के भन्नु लाग्नु भएको भने नि अहिलेको पार्टी खोलेर चाहिँ प्रधानमन्त्री बन्छु भन्दाखेरि चाहिँ रवि लामिछानेको जस्तै अवस्था हुन्छ। यो दुई तिहाईको सरकारले चाहिँ दमन शोषण गर्छ, पतन गर्ने कोसिसतिर लाग्छ। तर जनमत, जनताको जनमतबाट चाहिँ हर्क साम्पाङलाई चाहिँ बहुमतको भोट दिएर चाहिँ प्रधानमन्त्रीको कुर्सीमा चाहिँ राख्न चाहिँ सफल हुन्छ यदि जनताले चाहनु पर्यो भन्ने चाहिँ गुरुबाको चाहिँ एउटा चाहिँ उहाँको भनाइ हो।
धराने जनता त यति बेला मक्ख छन्, खुसी छन्, उहाँको पछाडि हजारौँ लाग्न थालिसके, श्रम गरेर देश बन्छ भन्ने उनीहरूले बुझिसके। तपाईँको अहिले श्रम पिता पनि भनेर जनताले घोषणा गर्न थालिसके।
हजुर हो
अब अरू ठाउँबाट उहाँले मन जित्न पर्यो।
हो। अब धरान मात्रै होइन कि अरू स्वतन्त्र जिल्लामा नै धरान जस्तै नागरिकहरू जनताहरूले चाहिँ दिल खोलेर चाहिँ हर्क साम्पाङलाई चाहिँ साथ सपोर्ट र माया गर्नु पर्यो।
हो
किनभने आज देशमा श्रमदान गरेपछि कतिको विकास हुन्छ भन्ने उदाहरण चाहिँ आज धरान जनताले र हर्क साम्पाङले एउटा नमुनाको सहर बनाएर देखाइदिइसक्यो। त्यस्तै अब स्वतन्त्र जिल्लामा पनि हर्क साम्पाङको जस्तै श्रमदान गर्ने त्यस्ता वातावरण चाहिँ अब प्रत्येक जिल्लामा चाहिँ हुनु पर्यो। त्यसपछि समृद्ध नेपाल हुन्छ।
भनेपछि हर्क साम्पाङको समग्रमा हेर्दा, फोटो हेर्दा राम्रै देखियो होइन त?
हो, राम्रो देख्यो, एकदम राम्रो।
सबै देखियो, राम्रो देखियो।
तर उहाँको दिन दशा ग्रहले चाहिँ रोकछेक गरेको छ।
अब त्यो दिन दशा गरेर त रोग त गरेको छ भने हजुरले चाहिँ अब पूजापाठबाट के तन्त्र मन्त्रबाट त यो त हटाउन त सकिन्छ नि त।
सकिन्छ, यो सामान्य कुरो हो यो।
हो, सकिन्छ भनेर त अब तपाईँकोमा आएको हो। अब यो काम त तपाईँको जिम्मेवारी हो नि त।
हो हो,
जनताको त फुल सपोर्ट छ यसमा। जनताले सपोर्ट दिँदा पनि हर्क साम्पाङलाई सपोर्ट गर्दा पनि बाधा अडचनहरू त यस्ता अपराधीहरू छन्, होइन,
हर्क साम्पाङको कोही नजिकै
हो
दानवहरू छन्, दैत्यहरू छन्। अब यिनीहरूलाई पन्छाउने त तपाईँको काम हो नि।
हो, म पन्छाउँछु।
हामी नागरिकले त फुल सपोर्ट हर्क साम्पाङलाई त गरेको छु नि, प्रधानमन्त्रीको रूपमा त हेर्न चाहेको छ नि। अब तपाईँको आफ्नो कार्यक्षेत्रबाट चाहिँ विधि विधान रीति के केबाट चाहिँ अब हर्क साम्पाङको बाधा अर्चना चाहिँ फुका गरिदिनुहोस्, चाँडै प्रधानमन्त्री बन्नु पाओस्, देख्नु पाओस् हामी नेपाली जनताले
भने सर अघि तपाईँले भन्न खोजेको जनताले प्रत्यक्षकारी प्रधानमन्त्री चुन्ने व्यवस्था आउनु पर्यो भन्न खोजेको हो।
हो।
कार्यकारी
किनभने कि पार्टी नखोल्यो भने त प्रत्यक्ष चुनाव भएपछि त कार्यकारी प्रधानमन्त्रीको चुनाव भयो भने त 100मा 100% हर्क साम्पाङ चाहिँ प्रधानमन्त्रीको कुर्सीमा जानुहुन्छ,
ए को ए जनताले को प्रधानमन्त्री बनाउने भनेर चुन्ने व्यवस्था आयो भने हर्कले जित्छन् भन्ने कुरो।
100% जित्छ।
ए
प्रधानमन्त्रीको दावेदार उहीँ हुनुहुन्छ, किनभने उहाँले श्रमदान गरेको छ, नेपालको धरती माटोलाई पहिचान गराएको छ क्या। आज यो श्रमदानले नै यो धरती माटोलाई उब्जनी गर्दाखेरि देशको विकास, उन्नति, प्रगति होइन, आर्थिक सङ्कटकाल दूर हुन्छ, देशमा नेपाली दाजुभाइले रोजगार पाउँछ, व्यापार बिजनेसहरू चल्छ, यही उत्पादनबाट हो नि।
ल ठिक छ, त्यसो भए यताउति अलिअलि परेका ग्रह दुःख व्यथाहरू यताउति केही आउन सक्छन्, आउँछन् भने त्यसलाई सङ्घर्ष त हर्क साम्पाङले पनि गर्न पर्ला। यता पूजाआजा गरिदिनु होला होइन, के गर्दा उहाँलाई
हो,
हस् हुन्छ।
राम्रो हुन्छ, शान्ति स्वस्ति शान्ति के के भन्छ होइन, त्यो तपाईँहरूले गरिदिनु होला। तपाईँहरूलाई भन्न चाह्यौँ हामीले, कोही व्यक्ति पनि राम्रो गर्ने मान्छे पछि पर्नुहुन्न। अनि नेपालको कान्छो झाँक्री
हजुर
तपाईँले चाहिँ अहिलेसम्म के काम गर्नुभयो, के काम सक्नुभयो त?
हजुर, मैले अहिलेसम्म तपाईँको सबै काम गरेँ, मैले सबै काम गरेँ। बिरामीको रोग व्यथा हेरेँ, कुन रोग लागेछ, कस्तो रोग लागेछ। मैले तपाईँको बिरामीको रोग व्यथा बिरामी आउँदाखेरि सामाजिक सञ्जालमा देखाउन चाहदिनँ। किन भन्दाखेरि मैले गरेको काम देखाउन चाहने मान्छे हो म। मैले यो बिरामीले यो रोग व्यथा बोकेर आयो, मैले यसरी निको पार्यो भनेर म देखाउन चाहदिनँ।
अनि नदेखाए त जनताले कसरी देख्ने त? अनि कसरी आउने त तपाईँ भाका?
अरे यार, तपाईँले हर्क साम्पाङले काम गरेको तपाईँ देख्नु भएको छ?
देखेछ,
मैले काम गरेको तपाईँले देख्नु भएको छ?
मिडियामा देखेछ,
इन्डियामा देखाएका छन्। इन्डियामा देखाउनु नै सबैभन्दा ठुलो कुरो हो,
अहिले त हो जस्तो लाग्छ।
मलाई होइन। मैले चाहिँ जो बिरामी आए पनि तपाईँको सुँगुर बाई गराउने, बुङ्गुर बाई गराउने, टुनामुना बिग्रेको औलाउने बौलाउने बिरामीहरू जोसुकै आए पनि ठिक बनाउनु त्यो मेरो कर्तव्यको कुरा हो।
त्यो पनि हो।
हो, मैले इन्डियालाई देखाउनु भन्दा अगाडि, इन्डियालाई टाइम दिएर बस्नुभन्दा अगाडि मैले बिरामीलाई टाइम दिएर पूजा गरेको भए, पूजापाठ गरेको भए यो बिरामीको रोग कुन छ, के छ भनेर दिन दशा जोखाना हेरेर रोग व्यथामा ध्यान दिनु ठुलो कुरो हो नि।
दिसो हुँदै गएको छ त तपाईँले उपचार गरिराखेको बिमारीहरूलाई?
अरे यार, मैले तपाईँको उपचार गरेको 100मा तपाईँ 90% निको हुँदै गएको छ।
ए
अस्ति भर्खर पनि मैले तपाईँहरूलाई सामाजिक सञ्जालमा देखाएको थियो, एउटा बिरामी तपाईँ बुङ्गुर बाई गराउने, सुँगुर बाई गराउने, झाँक्री तिमी जस्तो झाँक्री 10जना खाइसक्यो, आज तिमीलाई खाइदिन्छु भने बिरामीको पनि रोग व्यथा निको बनाएको छ।
ए ए
नपट्याए तपाईँले गगनी मिडियामा सर्च गरेर हेर्न सक्नुहुन्छ।
कस्तो कस्तो रोग निको हुन्छ त तपाईँले उपचार गर्दा? कस्ता कस्ता विषो हुन्छन् भएको छ?
मैले अब उपचार गर्दाखेरि तपाईँको औलाउने बौलाउने पागल हुने होइन, किन भन्दाखेरि तपाईँको अब यो वीर वायुहरू बिग्रेको मान्छे यो मन्त्र जन्त्र सिकेर तपाईँको बिचमा गएर अपुरो अडुरो भएर मान्छे बिग्रेको मान्छेहरूलाई म ठिक बनाएको छु। टुनामुना पनि फेरेर मैले बिरामीलाई धेरै ठिक बनाएको छु।
अनि कतिपय झाँक्रीहरूले त क्यान्सर भएको, मृगौला पीडित के केलाई
अरे यार नमस्कार, म सबैलाई भन्न चाहन्छु, नेपाली दाजुभाइ आमा बुबाहरू दिदीबहिनीहरू सबैलाई भन्न चाहन्छु, म कुनै पनि वरिष्ठ डक्टर होइन। मैले मुटुको उपचार गर्न सक्दिनँ, क्यान्सरको गर्न सक्दिनँ।
क्यान्सर रोग निको पार्नुहुन्न? क्यान्सर रोग, क्यान्सर सक्नुहुन्न? पहिले त सक्छु भनेर नै आए।
अरे यार कसरी सकिन्छ भने धामी झाँक्रीले बनेको भूत पिचास वायु मसानहरू पो बन्छ नि हो।
सही
तपाईँको के त्यो मुटुको उपचार गरेर के तपाईँको मुटुको अपरेसन गर्नलाई झाँक्री भए हो?
क्यान्सर पनि सक्नु पर्यो नि त भने, कान नसुन्नेलाई सुन्ने बनाउनु पर्यो,
कसरी सकिन्छ भने? अरे यार यो सब भ्रममा पर्नु भएको छ नेपाली जनताहरू अहिले सबैजना भ्रममा पर्नु भएको छ कि तपाईँहरू भ्रममा पर्नु भएको छ,
आँखा नदेख्ने आँखा देखाउन सक्छु पनि भन्ने कुरा आँखा भ्रममा।
हो, सही कुरा हो।
भ्रममा पर्नु भएको छ तपाईँहरू। झाँक्रीले बनेको मृगौलाको उपचार हुँदैन, झाँक्रीसँग मुटुको हुँदैन, अब तपाईँ क्यान्सर हुँदैन, मृगौला भिजिटको उपचार हुँदैन, कसरी हुन्छ?
आँखा नदेख्नेलाई देख्ने बनाउन सकिँदैन, आँखा नदेख्नेलाई देख्ने बनाउनु।
वायु मसानहरू हजुर। अरे यार हावा सावा लायो भने आकाशदेवी इन्द्रेणीको हावा सावा लाएर तपाईँको अलिअलि हावा सावा लागेको भए फुकफाक गरेर झारफुक गरेर हुन्छ। मुटुको उपचार झाँक्रीले गर्छ कि डक्टरले गर्छ?
अनि कानै सुनायो शङ्ख फुकेर भन्ने नि कुरो आछ त सामाजिक सञ्जाल।
मैले शङ्ख फुकेर यार, मसँग पनि छ शङ्ख, मैले शङ्ख फुकेर चाहिँ कुन चाहिँ बिरामीले कान सुन्छ? यो हावा भ्रममा पर्नु भएको तपाईँहरू।
यो कान सुनेर हुँदैन।
यो शङ्ख बजाएपछि शङ्खको धुन निस्किन्छ, 2-3 मिनट नसुने पनि त्यसको कान तिरिमिरी हुन्छ, तिरिमिरी भएपछि मैले सुने हो भनिन्छ।
ए त्यस्तो पो हो।
तपाईँको अमेरिका अस्ट्रेलियाको डाक्टरले त मुटुको उपचार गर्न नसकेर तपाईँ कति झन्डा मरिरहेको हुन्छ, हो कि होइन? कति मरेको हुन्छ? तपाईँ झाँक्रीले
अनि यो सबै हुँदैन, झाँक्रीले सक्दैन भन्छ। अनि सक्दैन भने तपाईँले उपचार के चाहिँ गर्नुहुन्छ त?
अरे यार मैले उपचार गर्ने होइन, म झाँक्री हो, म भगवान्ले जे भन्यो त्यो काम मानेर हिँड्ने झाँक्री हो।
के को चाहिँ गर्नुहुन्छ त?
अरूले जस्तो म मुटुको सक्छु, हिर्गलाको सक्छु, तपाईँको किडनीमा भएको ढुङ्गा मैले अपरेसन नगरिकन झार्छु, म बन्न सक्दिनँ।
गणेश सर, तपाईँको दाजु पनि क्यान्सर पीडित हुनुहुन्छ, विश्व बनाउन सकिन्न अरे झाँक्रीबाट। तपाईँ।
उहाँले सही कुरा भन्नुभएको छ। कान्छो झाँक्रीले चाहिँ आज झाँक्रीको चाहिँ के काम रहेछ भन्ने चाहिँ आज आम नेपाली जनताहरूलाई चाहिँ एउटा चाहिँ सन्देश दिनुभएको छ, एउटा ज्ञान दिनुभएको छ। यहाँ जति पनि काठमाडौँ राजधानीमा आएर चाहिँ क्यान्सर पीडित, मृगौला पीडित, जस्तै अब किडनी पीडित, पेट दुखाइ पीडितहरू, ढाड दुखाइ, हड्डी भाँचेको पीडितहरूलाई चाहिँ बोल्नै नसक्ने पीडितहरू, बहिरा भएको पीडितहरू, आँखा नदेख्ने पीडितहरूलाई चाहिँ।